यो चाहिँ माघे संक्रान्तिको लागि बनेको स्पेशल तिलको लड्डु हो। यसको फर्स्ट टेस्टिङ गर्नेवाली छिन् हाम्री प्यारी राधाले।
Taste wise it is nice, but what is this Maghe Sankranti?
Maghe Sankranti या मकर संक्रान्ति भनेको चाहिँ सूर्य उत्तरायण हुने दिन हो। यसलाई चाहिँ देवताको दिन पनि भनिन्छ। यो दिन चाहिँ कुनै पनि शुभ कार्य गर्नलाई, नयाँ संकल्प लिनको लागि एकदमै राम्रो दिन हो।
दिपिटी, तिमी उता जाऊ, किन यहाँ सूर्य स्ट्रोक भइरहेको? तिमी कन्टिन्यू गर न। अनि यो दिनमा के गर्न पर्छ त अरू?
यो दिनमा चाहिँ विशेष गरी दान, तपस्या, गंगा स्नान, भगवानको नाम जप लगायतका कार्यमा संलग्न हुनुपर्छ।
हो, त्यस्तो भयो। अनि तिमीले त सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ छुट्यायौ त।
अनि त्यो चाहिँ के हो नि?
अभियसली गौ सेवा के। त्यति त मलाई पनि थाहा छ कि गौ सेवा गरेपछि त सम्पूर्ण तीर्थहरूको स्नानको, दानको, सबैको फल प्राप्त हुन्छ नि।
हो हो, माते हो, माफ गरिदिनुहोस्, बिर्सेछु मैले।
अनि भिडियो हेर्ने सबै भक्तहरूले पनि भन नि त।
हजुर यस्तो महान ज्ञानी हुँदाहुँदै मैले किन भन्ने, हजुरले चाहिँ भन्नु न।
त्यो चाहिँ हो है। ल, सम्पूर्ण भक्तजनहरू, भोलि माघे संक्रान्ति मकर संक्रान्तिको अवसरमा गौसेवा गर्नलाई तिलोत्तमा गौशालामा आउनुहोला। यदि कोही टाढा हुनुहुन्छ भने तल दिएको ई सेवा मार्फत पनि सेवा गर्न सक्नुहुनेछ। हामीसँग वाट्सएपमा जोडिनको लागि तल दिएको वाट्सएप नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोला। अनि अर्को मेन कुरा, आज एकादशीको व्रत बस्नु भएको छ अनि फेरि भोलि गौसेवा गर्नु भएन भने त्यो पुरा हुन्न नि फेरि।
होइन, कस्तो ब्ल्याकमेल गरेको?
यसलाई रियालिटी भन्छ के, ब्ल्याकमेल होइन। अनि तिमी पनि धेरै नबोलिकन गएर गुड लिएर आएर मलाई खुवाउ त। तिमी पनि थोरै गौसेवा गर।